अर्घाखाँचीको पाणिनी गाउँपालिका 1 सिमलेका किसान खगेन्द्र पौडेल माघ लागेसँगै सुन्तला टिप्ने काममा व्यस्त छन्। बिहान खाना खाइ नसक्दै बुटवलबाट आएका सुन्तला व्यापारी तथा ठेकेदारले घर नजिकै आइपुगेर हर्न बजाउँछन्। प्रति केजी 90 रुपैयाँमा सुन्तला बेचिरहेका खगेन्द्रको बगैँचामा यो वर्ष झण्डै 250 क्विन्टल सुन्तला फलेका छन्। गत वर्ष 22 लाखको सुन्तला बेचेका खगेन्द्रले अहिले 25 लाख रुपैयाँ आम्दानी हुने विश्वास लिएका छन्। उनको बगैँचामा 700वटा सुन्तलाका बोटमध्ये अहिले 500 बोटमा राम्रोसँग फल लागेको छ। सुन्तला जति ढिलोसम्म रुखमा राख्न सकियो उति महँगो पर्दै जान्छ। गाउँका एग्रोभेट सञ्चालक समेत रहेका खगेन्द्र सुनाउँछन्, अर्को वर्ष सबै बोटले उत्पादन दिँदा अझै कमाई बढ्नेछ। गत वर्ष चिस्यान केन्द्रमा पठाउँदा कुहिएर खेर गयो। यो वर्ष त्यता झन्झट गरिएन, सिधै बिक्री गरियो। खुसी छु, यही आनन्द छ, मन खुसी छ। मलाई त पशुपति शर्माले गाएको गीत झैँ अमेरिका पनि यही, जापान पनि यही छ, खगेन्द्रले भने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खगेन्द्र जस्तै सिमलेका 45 घरधुरी व्यावसायिक सुन्तला खेतीमा रमाइरहेको छ, जसबाट वर्षेनी 7 करोड नगद गाउँ भित्रिनुका साथै बसाइसराई पनि रोकिएको छ। सिमलेसहित पोखराथोक, पटौती, पडेना लगायत गाउँमा पहेलपोर सुन्तला पाकेको देखिन्छ। सुन्तलाको उत्पादनमा वृद्धि भएसँगै जिल्लाका कृषक खुसी देखिन्छन्। खगेन्द्रसँगै सोही वडाको पोखराथोकका चिरञ्जीवी पौडेलले 28 लाख, भास्कर पौडेलले 8 लाख रुपैयाँ सुन्तला बिक्रीबाट यही सिजनमा हात पारे। पाणिनी 1 अहिले मौसमी फल सुन्तलाको सुपर जोन बनेको छ। गुल्मीको धुरकोट गाउँपालिका 2 पिपलधाराका विष्णुप्रसाद खनालले 29 रोपनी जग्गामा 1100 सुन्तलाका बोट छन्। यीमध्ये यो वर्ष 800 बोटमा फल लाग्यो। खनालले यो सिजनमा 15 लाख रुपैयाँको सुन्तला बिक्री गरे। शिक्षक समेत रहेका उनी बिहान बेलुकाको समय सुन्तला खेतीलाई दिने गर्छन्। गुल्मीका 12 स्थानीय तहका 93 वडामध्ये 45 वडामा सुन्तला खेती रहेको कृषि ज्ञान केन्द्र गुल्मीको तथ्याङ्क छ। 37 वडामा सुन्तला जात फलफुल जोन कार्यक्रम लागू छ। जिल्लाका वरिष्ठ बाली विकास अधिकृत प्रकाश मरासिनीका अनुसार समग्रमा यो वर्ष गुल्मीमा 4% उत्पादन बढेको छ। गुल्मीमा यो वर्ष सुन्तला बिक्रीबाटै किसानले 20 करोड आम्दानी गरेका छन्। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4 अमलाबासकी कमला कँडेल 100 क्विन्टल सुन्तला प्रति केजी 90 रुपैयाँमा बिक्री गर्ने तर्खरमा छिन्। रुखले धान्न नसक्ने गरी फलेको सुन्तला बगैँचामा टेको लगाएर राखिएको छ। विदेश गए पनि पैसा फल्ने होइन, यही घरमा परिवारसहित बसेर मासिक 1 लाखसम्म कमाइन्छ भने के चाहियो, कमलाले उत्साहका साथ भनिन्। रैनादेवी छहराको अमलाबासका 32 घर अहिले पूर्ण रूपमा व्यावसायिक सुन्तला खेतीमा लागेका छन्। उनीहरूले पनि सुन्तला बिक्रीबाट यो सिजनमा कम्तीमा 7-8 लाख रुपैयाँ घर भित्र्याउँदैछन्। कार्तिकदेखि माघसम्म 4 महिनालाई सुन्तलाको मूल सिजन मानिन्छ। यो वर्ष गुल्मीबाट अहिलेसम्म 7,718.4 मेट्रिक टन सुन्तला निर्यात भएको छ। लुम्बिनीका गुल्मी, पाल्पा, अर्घाखाँची र प्युठानमा झण्डै 1 अर्बको सुन्तला उत्पादन हुने गर्छ। अर्को वर्ष 1 अर्ब 10 करोड पुग्ने कृषकहरूको अपेक्षा छ। लुम्बिनीको सुन्तलाको बजार बुटवल, नेपालगञ्ज र काठमाडौँ हो। वैदेशिक रोजगारीमा गएका युवाहरू पनि रोजगारीबाट फर्किएर व्यावसायिक सुन्तला खेतीमा लागेका छन्। पाल्पाको रैनादेवीका दुर्गा कँडेल 10 वर्ष युएईमा रोजगारी गरेर फर्किएपछि अहिले सुन्तला खेतीमा लागेका हुन्। प्राकृतिक दृष्टिले सुन्तला खेतीका लागि लुम्बिनीका 3 जिल्ला उपयुक्त स्थान भए पनि सुन्तला खेती प्रवर्धनका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबाट स्पष्ट नीति र कार्यक्रम नहुँदा व्यावसायिक खेती बढ्न सकेको छैन। हरेक वर्ष करोडौंको सुन्तला आयात हुँदा त्यसलाई रोक्न राज्यको ध्यान जानुपर्ने किसानहरूको माग छ। लोकान्तरका लागि लुम्बिनी संवाददाता प्रकाश आचार्यले तयार पारेको यो सामग्री lokantar.com मा विस्तृतमा पढ्न सकिनेछ।